Hello guys, welcome back to my new video in my YouTube channel, The Bishu Vlog. I'm Mr. Bishu and I am fine. I hope you are also fine. आज चाहिँ हामी देशको एकदम प्रख्यात जुन शिवको त्रिशूल छ, जुन चाहिँ दाङ घोराईको धारापानीमा अवस्थित छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ आज। त्यहाँ चाहिँ एकदम भगवान् शिवको त्रिशूल जुन विश्वकै एक नमुना भएर त्यहाँ चाहिँ उपस्थित छ, जुन चाहिँ त्यहाँ भगवान् शिवको मूर्तिहरूदेखि लिएर अनि गणेशहरूको अनि साथै हनुमानहरूको साथै थुप्रै मन्दिरहरूको तथा अन्य जुन रुखहरू जहाँ चाहिँ गाड्दाखेरि त्यहाँ रगत आउँछ त्यहाँ चाहिँ जाँदैछौँ आज हामी। अनि त्यहाँ गइसकेपछि म हजुरलाई प्रश्न पार्छु यो त्रिशूलहरूको बारेमा, त्यहाँको रुखहरूको बारेमा, त्यहाँको मन्दिरहरूको बारेमा होइन। साथै त्यहाँको गइसकेपछि कस्तो आनन्द हुन्छ भनेर चाहिँ म हजुरलाई मेरो भिडियो मार्फत भन्न चाहन्छु। साथै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि बेल आइकन बजाउन चाहिँ नबिर्सनु होला। Thank you. Hello guys, it's me Bishal Rijal and welcome to my YouTube channel the Bishu Vlog. And आज चाहिँ म नेपालको सबभन्दा ठुलो त्रिशूल जुन हाम्रो दाङ घोराईको धारापानीमा स्थित छ, म त्यहाँ आएको छु। अनि म यहाँ दर्शन गर्दाखेरि एकदम राम्रो, एकदम आनन्द, एकदम फ्रेस छु होइन। हजुरहरू पनि टाढाबाट हुनुहुन्छ, मेरो भिडियो हेरेर मेरो लाइक सब्सक्राइब गर्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूले पनि मोबाइलबाटै भए पनि भिडियो हेरेर भए पनि यो त्रिशूललाई चाहिँ देखेर अथवा यो मन्दिरहरूलाई चाहिँ देखेर एकदम दर्शन गर्नुहोस्, मन आनन्द हुन्छ। त्यसै गरी अब त्रिशूलहरू हेर्नुहोस् कति ठुलो छ, ल हेर्नुहोस् अब होइन। अनि यो चाहिँ विश्वको सबभन्दा ठुलो त्रिशूलमध्ये एक हो, एक होइन, यो एउटा मात्रै छ, यो कहीँ कहीँ पनि छैन यो। अनि एकदम ठुलो छ, एकदम विशाल छ, म जस्तो विशाल छ यो त्रिशूलहरू। र यताबाट हेर्न सक्नुहुन्छ है, आउनुहोस् कम। र यहाँ चाहिँ भगवान् शिवको ओम शक्ति जस्तो पनि छ। अब यता नन्दी भगवान् हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ यो कति सेन्टिमिटर कति यसको छ मिटरको छ यसको तिमीलाई थाहा छ कि?
नै।
थाहा छैन है।
हजुर।
यो चाहिँ एकदम ठुलो, एकदम प्रख्यात विश्वमा यो एकदम ठुलै छ कि। एकखेर आएर हो र तपाईँहरूले पनि दर्शन गर्नुहोस्, यो एकदम जरुरी छ यो देख्न। यो नेपालमा भएको सम्पदाहरूमा पनि एउटा एक पर्छ। र भगवान् शिवको एकदम भगवान् शिवले लिएर हिँड्ने एउटा त्रिशूल चाहिँ यो चाहिँ एक त्रिशूल हो जुन शिव भगवान् लिएर हिँड्ने जत्रै छ। भिडियो क्लोज गरेर भन्नु नि भगवान् शिवको बाण नन्दी भगवान् जुन असाध्यै राम्रो हुनुहुन्छ, रियलमा भन्दा पनि बहुत राम्रो हुनुहुन्छ। अब क्षमा गर्न चाहन्छु। यो चाहिँ भगवान् शिवको शिवलिङ्ग हो। अनि यो रुख चाहिँ होइन दाइ कस्तो भयो अरे भन्दाखेरि यो जेसिबी लाउँदाखेरि जुन यो हामीले यो त्रिशूल गाड्दाखेरि जुन जेसिबी लाउनु भयो नि दाइहरूले, अनि उहाँहरूले चाहिँ आउँदाखेरि यो रुखलाई पनि फालेको होइन, तर चाहिँ भोलि बिहान आएर हेर्दाखेरि चाहिँ यो रुख जहीँको त्यहीँ थियो कि, त्यस्तो अचम्म छ कि यहाँ। अब यसलाई त भगवान्को शक्ति चाहिँ भन्नु पऱ्यो होइन।
हो,
आज चाहिँ यसलाई चाहिँ फालियो होइन, उहाँ यो त्रिशूल आउँदाखेरि चाहिँ लिएर आएर यसलाई चाहिँ जेसिबी लाएर चाहिँ फाल्ने मान्छेहरूले, तर भोलि बिहान आउँदाखेरि चाहिँ यो रुख जहीँको त्यहीँ के,
यहाँ चाहिँ
हजुर।
कति अचम्मको कुरो हो यो होइन।
देख्न सक्नुहुन्छ यहीँ छ हाम्रै अगाडि।
ए देखाउ त अलिक परबाट देखाउनुहोस् त।
भनेपछि भगवान्को अथाह शक्ति है।
त्रिशुल हेर्न सक्नुहुन्छ, हाम्रो यो विश्वको सबभन्दा ठुलो त्रिशुल यसलाई मानिन्छ धारापानी। यसको विशेषता, यो ठाउँको विशेषता चाहिँ यही त्रिशुल नै हो भन्ने यहाँको आधिकारिक मानिसहरूले भन्दछन्।
अलिकति हामीले हेर्नै पर्ने योग्य ठाउँहरू चाहिँ यहाँको विशेषताको बारेमा वर्णन गरिदिनु न त।
होइन, हामीले हेर्नै पर्ने ठाउँहरू त एउटा मुनतिर छ जुन एउटा ठुलो रुख छ होइन, जहाँ चाहिँ एक प्रकार काटेपछि त्यहाँबाट रगत मान्छेको शरीरमा छिरेर रगत आउँछ त्यहाँ।
हेर्नै पर्ने ठाउँ त्यो चाहिँ
यहाँका लगभग धेरै जस्तो रुखहरू
यहाँको लगभग लगभग त्यो एउटा चाहिँ मेन भयो होइन, लगभग लगभग अरू अरू ठाउँहरू पनि जहाँ हेर्दाखेरि पनि यसो त्यसैले काट्यौँ अथवा गऱ्यो भने रगत आउँछ क्या, त्यहाँबाट मान्छेको शरीरको जस्तो रगत आउँछ। त्यो पनि एउटा अचम्मकै कुरो हो।
त्यो भनेपछि सर हामीले प्रत्यक्ष नै प्रुफ गर्न सकिन्छ भने चाहिँ त्यो पनि हामीले अहिले भिडियोमै समावेश गर्नुपर्छ है।
प्रत्यक्ष प्रुफ गर्न चाहिँ होइन, प्रत्यक्ष प्रुफ गर्न चाहिँ त्यो अब सकिन्छ अथवा हामीले आँखाले चाहिँ देखेको हो होइन। अहिले भर्खर त्यस्तो गर्नु त मिल्दैन, किनभने त्यो त यो नियम विपरीत जान सकिन्छ। त्यो नियममा पनि त्यस्तो छैन। यो क्यामेरा लिएर आउँदा बित्तिकै लिएर आएर रुख काटेर देखा ल रगत आयो भन्ने त्यो त अलि मिल्दैन होइन।
त्यस्तो गर्नु हुँदैन, त्यो कानुन हो,
त्यो चाहिँ कानुनी रूपमा चाहिँ जान्न अलि त्यही पनि कोही कोही कुराहरू भनेको पनि राम्रो सुनिन्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि हामी चाहिँ भगवान्प्रति आस्था चाहिँ राख्नु पर्यो।
आस्था राख्नै पर्यो।
भगवान्प्रति आस्था राख्नुपर्छ एकदम।
ल, त्यो नै हो यहाँको विशेषता भनेको।
भगवान् हुनुहुन्छ र सबै छ यो। अनि यहाँको विशेषता मात्रै होइन अनुपजी, भगवान्प्रति यो आस्था चाहिँ जताततै पनि राख्नुपर्छ, धारापानीमा आएर मात्रै पनि होइन। अनि अरू केही छ भने जिज्ञासा लागेको कुराहरू सोध्न सक्नुहुन्छ मसित। होइन, अरू के भन्नु,
अनि हामी चाहिँ सबैजना घुम्न आएका हौँ।
हामी चाहिँ सबैजना भएर यहाँ चाहिँ भाइ हुनुहुन्छ हाम्रो।
सबैजनाले आफ्नो आफ्नो नाम भनिदिनु होला। मेरो नाम चाहिँ विराज पन्थी।
भन्नु न मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन।
हाम्रो प्यारो विशाल दाईको भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला।
डेनिस
The Bishu vlog छ मेरो युट्युब च्यानलको नाममा, त्यो चाहिँ लाइक सब्सक्राइब गरिदिनु। बरु पैसा जति आउँछ आधी आधी गरेर हामीलाई चाउचाउ खाउँला, बिस्कुट खाउँला होइन है, के गर्नुपर्छ यो चाहिँ केही भन्दैन मेरो भ्लगलाई।
पैसा राख्ने ठाउँ नै छैन, अथाह पैसा छ भाइसँग है।
पैसा राख्ने ठाउँ छैन, अथवा पैसा छ भन्छन्।
तर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त।
हामीलाई लाइक र कमेन्ट मात्रै चाहिएको।
Thank you guys, सबैले पक्कै पनि यो मेरो सर्ट भ्लग चाहिँ मन परेको होला, अवश्य पनि मन पार्नुहोस् अथवा योभन्दा अझै राम्रो बनाउने कोसिस म गर्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् र यहाँ घन्टी बजाउन नपाए पनि नजिकैको बेल आइकन बजाइदिएर भए पनि सहयोग गर्नुहोस्। Thank you.